दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समग्र देशको पर्यटन प्रवर्धनको लागि पर्यटन क्षेत्रमा अहिले सरकारले जुन 82-83 को बजेट आएको छ यसमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा पर्यटन क्षेत्रका एक विज्ञ कानुन व्यवसायीलाई आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर रामशरण थपलिया। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद कुमारजी, एकदम राम्रो छ,
आराम हुनुहुन्छ? तपाईँ विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा आबद्ध विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। अहिले भर्खरै नेपाल सरकारले जुन आर्थिक वर्ष 82-83 को बजेट ल्याएको छ, 9 खर्ब चान्चुनको होइन, यसलाई विगतको भन्दा दिन प्रतिदिन पर्यटन क्षेत्रमा बजेट घटिरहेको छ। हामीसँग कुनै उद्योग कल कारखाना नहुने र विदेशी पैसा आर्जन गर्ने एकमात्र क्षेत्र भनेको पर्यटन क्षेत्र। यसरी वर्षेनी बजेट घट्ने, पर्यटन पूर्वाधारको राम्रो विकास नहुने गर्दाखेरि विश्व बजारमा नेपालको पर्यटन क्षेत्रको सन्देश कस्तो जान्छ?
असाध्यै राम्रो सान्दर्भिक प्रश्न हो यो। नेपालको पर्यटन क्षेत्रलाई राज्यले बुझेकै छैन। यो चाहिँ बिना कच्चा पदार्थ यो संस्था, यो उद्योग सञ्चालन हुन्छ भनेर बुझेकै छैन। अब हामी धेरै अरू उद्योगहरू सञ्चालन गर्छौँ, त्यसको सबै कुराहरू बाहिरबाट नल्याइकन यहाँ के पनि बन्दैन। तर पर्यटन क्षेत्र त्यो होइन। हामी आफ्नै मौलिकता, आफ्नै संस्कार, आफ्नै वेशभूषा, आफ्नै प्रडक्सन होइन, यस्तो चिजहरूबाट पर्यटकहरू नेपालमा आउनुहुन्छ र उहाँहरूलाई हामी मनोरञ्जन दिन्छौँ, खुवाउँछौँ। हामीले बनाएकै कस्तो खालको घर हो, विदेशीहरू जस्तो घरमा पनि उहाँहरू आनन्द लिनुहुन्छ। सिमेन्टेड घर हो या तपाईँको कुनै माटाले बनाएको गाउँको झोपडी हो, टेन्ट हो, जस्तोमा पनि बस्न तयार हुनुहुन्छ। तर हामीले सरकारले के बुझेन भने यो संस्था, यो उद्योग, यो व्यापारलाई चाहिँ हामीले एकदम प्रायोरिटी बेसमा राख्नुपर्छ भनेर बुझेन। विगतको म तपाईँलाई अलिकति कुरा गर्न चाहन्छु। विगतका धेरै गन्तव्य वर्षहरू 2005, त्यसपछि 2011 होइन, त्यसपछि 2020को पनि कुरा आयो। तर कुनै पनि वर्ष कुनै पनि कार्यक्रम गरेर चाहिँ लक्ष्य प्राप्ति नगरेको, 20मा त गर्नै पाइएन कोभिडले।
डाक्टर साहब, यसमा त यस्तो भयो नि त, एउटा 6-6 महिनामा सरकार चेन्ज हुने, एउटा मन्त्रीले एउटा भिजन देखेर एउटा सरकारले कार्यक्रम बनाए, अर्को सरकार आउँदाखेरि कार्यान्वयन नहुने, यसले नि त प्रभाव परेको होला नि। जुन तपाईँले 2022 को कुरा गर्नुभयो होइन, 2011 को कुरा गर्नुभयो, यसलाई हेर्ने हो भने त
यस्तो छ, तपाईँले अहिले जुन बजेटको कुरा गर्नुभयो नि, बजेट आएपछि त्यो वर्षभरि त सिस्टमले काम गर्नु पऱ्यो नि। मन्त्री जेसुकै होस्, कर्मचारी त त्यही हुन्छ, इम्प्लिमेन्ट त कर्मचारीले गर्ने हो, मन्त्रीले त मात्र त्यसलाई चाहिँ स्वीकृत मात्रै दिने हो। भनेपछि सिस्टमले काम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। सिस्टमले काम नभएपछि व्यवसायले पनि दुःख पायो, देश पनि समुन्नत हुन सकेन, विकास हुन सकेन। जुन किसिमले फड्को मार्नुपर्ने हो नेपालको पर्यटन क्षेत्रमा, त्यो फड्को नमारिरहेको अवस्था आज हामी देख्छौँ। त्यही कारणले गर्दा कुरा के छ भन्दाखेरि बजेट पोहोरको भन्दा घट्यो। किन घट्यो भन्दाखेरि धेरै प्राप्ति चाहिँ पर्यटन क्षेत्रबाट हुन सकेन भन्ने हो। त्यो समस्या के हो भनेर चाहिँ सरकारले बुझेन। हामीले त्योभन्दा बढी लाभ लिन सक्ने ठाउँहरू थियो। आज हाम्रो गन्तव्य महँगो छ। किन महँगो छ भन्दाखेरि 13% भ्याट लगाइदिरहेछ। कुनै पनि व्यवसायको खातामा पैसा आउँछ, पछि फिर्ता गर्नुपर्ने हो कि उहाँहरू नआएर चाहिँ आफ्नो सेवा नलिएर चाहिँ नआउने अवस्थामा पनि पैसा आएपछि ल त्यो भ्याट तिरिहाल, त्यो चाहिँ सरकारको चाहिँ आम्दानीमा बाँधिहाल, राज्यको उसमा बाँधिहाल करमा भन्ने हिसाबबाट सरकार एक करोड ढङ्गले अगाडि बढेको छ। त्यसरी बढ्दाखेरि कसरी पर्यटन विकास हुन्छ? हाम्रो हेर्नु नि देशको इन्भाइरोमेन्ट कस्तो छ। अनि हाम्रो एयरपोर्ट बनाउने नियममा तपाईँ दसौँ महिना जब 6 कति 8 घन्टा मात्रै 12 घन्टा मात्रै चाहिँ प्लेन चल्यो, अनि कसरी चाहिँ आउन सक्छ होइन? अहिले त बिस्तारै रिकभर हुँदैछ। अनि हाम्रो बनाएका अन्तर्राष्ट्रिय एयरपोर्टहरूको हालत विश्वसनीय छैन। काठमाडौँबाट प्लेन डाइभर्ट भयो भने उता दिल्ली जान्छ, तर हामी पोखरामा भैरवामा लगेर ल्यान्ड गर्न सक्दैनौँ। इमर्जेन्सी त्यहाँ ल्यान्ड हुने वातावरण खोइ त एयरपोर्ट बनाएर मात्रै भएन नि। त्यो कारणले गर्दाखेरि कुरा के छ भन्दाखेरि हामीले गरेको नीतिका कुराहरू त्यस्तै छन्। हामी 37को कानुनले बसिराखेका छौँ, त्यो हो त आज आएर आज त 82 भइसक्यो।
डाक्टर साहब, यस
अब पटक पटक मन्त्रीज्यूहरू आउनुहुन्छ, त्यही एउटा कानुनलाई छलफल गर्ने छलफल गर्ने भन्नुहुन्छ, निजी क्षेत्रसँग छलफल गराउनुहुन्छ। तर हामी राय त दिइराखेको छौँ, हाम्रो राय हिजो पनि त्यही थियो, आज पनि राय त्यही हो, पुनः छलफल गरिरहनु पर्दैन नि। त्यसलाई एउटा विधेयकको रूपमा, एउटा त कानुनको रूपमा पार्लियामेन्टमा प्रस्तुत भएको हामी पाउँदैनौँ। त्यो कारणले त्यसले पनि समस्याहरू सिर्जना गरेको छ।
डाक्टर साहब, जस्तो हजुर त त्यहाँ मात्रै हुने होइन नि त, नेपालको उद्योग वाणिज्य महासङ्घ जस्तो गरिमामय संस्थामा केन्द्रीय सदस्य हुनुहुन्छ, किनभने सरकारले तपाईँहरूको भोइस, पर्यटनको भोइस त तपाईँले त्यहाँबाट नै ल्याउनु पर्ने हो। अनि तपाईँ आफै कानुनको विज्ञ हुनुहुन्छ, नियम कानुन कसरी लाने के गर्ने, तपाईँले अघि भन्नुभयो हामी चाहिँ पुरानो कानुनबाट पुरानो नियमबाट चलिरहेछ, त्यसलाई नयाँ नयाँ उद्योग वाणिज्य महासङ्घको नि आफ्नो खालको भूमिका हुन्छ नि नेपालको पर्यटन क्षेत्रमा।
अब यसमा यस्तो छ, हाम्रो 22वटा उपसमितिहरू समितिहरू छन्, त्यो समितिमा पर्यटन एउटा हो होइन, तर पर्यटन तथा हवाई उड्डयन समिति भनेर छुट्टै छ, त्यसको सभापति नै हुनुहुन्छ। हामीले पहल नगरेको होइन, हामीसँग जति पनि पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर उहाँहरूको मेला महोत्सव राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हाम्रो महासङ्घले सपोर्ट गरेकै अवस्था हो। तर हामीले एपेक्स बढी हो नि त नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको। हामीले कुनै पनि सरकार आउँदा अथवा हामी सरकारसँग गएर भेटेर ज्ञापन पत्र दिँदा पर्यटन, हामी नेपालको निर्यात, पर्यटन, जलस्रोत यी कुराहरू हामी छुट्याएकै हुँदैनौँ। सम्भावित क्षेत्र हो नि त होइन, कृषिलाई नै हामी छुट्याउँदैनौँ। हामीसँग धेरै विधाहरू छन्, तर कुरा के छ भन्दा सरकारले सुनिदिनु पऱ्यो नि। तपाईँ कहाँ म आउँछु कुनै कुरा लिएर, तपाईँले राम्रोसँग सुनिदिएर काम कार्यान्वयन गरिदिए पो तपाईँ एउटा अथेन्टिक निकाय हो, तपाईँ आधिकारिक निकाय हो भनेर म आउँछु भने तपाईँले सुनेर इम्प्लिमेन्ट गरिदिए पो हुन्छ। अब महासङ्घले भनेको कुराहरू पनि कतिपय कुराहरू सरकारले सुन्दैन। तर हाम्रो बाध्यकारी अवस्था के छ भन्दाखेरि धेरै सरकारको विरोध पनि गरेर हुँदैन, किन हामी त कुनै राजनीतिक दल होइन नि, हामी एउटा व्यवसायी सङ्गठन हो। व्यवसायी सङ्गठन भनेको मौन रूपमा काम गर्छ, हामी विरोध गर्दा पनि मौन रूपमा गर्छ, शालीन भएर गर्छ, सडकमा आएर भल्गारिजम गरेर हामी गर्दै गर्दैनौँ। र त्यो कुरा चाहिँ सरकारका नपुर्या होइन। हामी एपेक्स बडीको हिसाबले हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले, त्यसपछि सिएनआई चेम्बर सबैले बोलिराखेको छ, अरू संस्थाले पनि बोलिराखेको अवस्था हो। तर के छ भन्दाखेरि सुनाइ भइराखेको छैन। 13% कुरा आजभन्दा हामी 3-4 अर्थमन्त्रीसँग कुरा गरिसक्यौँ, गर्दा भन्दाखेरि गर्छु भन्नुहुन्छ, काम हुँदैन। म पटक पटक 7औँ 8औँ पटक म बजेट भाषण सुन्न बालगुनिया गएर बसेर सुनेर आएँ, त्यो कुरा कहिले पनि एड्रेस हुँदैन। कुरा त्यो मात्रै होइन, अन्य पूर्वाधार पनि छ। हामीसँग पर्यटन, नेपालको पर्यटन विधा भनेको धेरै छ नि। ट्राभलको एउटा पार्ट छ, ट्रेकिङको अर्को पार्ट छ, राफ्टिङको अर्को पार्ट छ, हिमालय एक्सपिडिसनको अर्को पार्ट छ, धार्मिक पर्यटनको कुरा अर्को पार्ट छ।
अर्को पार्ट छ।
यी पार्टहरूमा सफारीको पार्ट छ होइन, हर्स राइडिङको पार्ट छ। हामीसँग धेरै विधाहरू छन्, तर त्यो विधाहरूमा सरकारले महत्त्व बुझेर सपोर्ट गरिराखेको अवस्था छैन। आज ट्रेकिङ ट्रायलको कुरामा विभिन्न यहाँ आउने एनजिओ आइएनजिओहरूबाट सपोर्ट भएर ट्रेकिङ ट्रायलहरूको विकास प्रवर्धन भइराखेको छ, त्यो सरकारले ध्यान दिइराखेको छैन होइन। त्यो कारणले फेरि अब हवाईको त सरकारले दिन सक्ने हो नि त, एउटा मात्रै हाम्रो ध्वजावाहक छ। अरू देशमा जानुहोस् न, यहाँबाट दोहा आउनुहोस् त, दोहामा कतिवटा प्लेन छ, कतार एयरवेजको सयौँ प्लेन छ, अनि उसले भने जति पर्यटक ल्याउन सक्छ, हामी कहाँ त्यो पनि छैन। त्यो कारणले गर्दा यी सबै कुराहरू गर्नका निम्ति के सरकारले गर्नु पऱ्यो, के होइन भने निजीकरण गरिदिनु पऱ्यो। अस्तिको बजेटमा केही कुराहरू निजीकरणका कुराहरू आए। रुग्ण उद्योग कसको कुरा आयो भन्दा रुग्ण उद्योग भनेर सरकारी रुग्ण उद्योग कुरा आयो, तर नेपाल एयरलाइन्सको कुरा आएन त्यहाँ। निजी क्षेत्रको पनि रुग्ण उद्योगहरू छ नि त। यत्रो कोभिड भयो, यत्रो चाहिँ तपाईँको भूकम्प आयो, आजको दिनमा व्यापार व्यवसाय छैन, खोइ त सरकारले सोचेको? निजी क्षेत्र नै हो नि नेपालको अर्थतन्त्रलाई बलियो बनाउने। यो कुरा खोइ बुझेको? हामीले कति दिन अनुदान लिने, कति दिन हामीले ऋण लिने विदेशबाट? अनुदान ठिकै छ, ऋण त भोलि फिर्ता गर्नु पर्ला नि त, त्यसको ब्याज लाग्ला होइन।
गर्नुपर्छ
त्यस कारणले गर्दाखेरि प्रोपर ढङ्गबाट चाहिँ नि मैले निजी क्षेत्रको तर्फबाट भन्दाखेरि निजी क्षेत्र दोषी छँदै छैन भन्दिनँ म, निजी क्षेत्रले पनि केही कमी कमजोरीहरू होलान्, तर कुरा के छ भन्दाखेरि पहिलो अभिभावक भनेको राज्यको सरकार हो।
सरकार।
सरकार नै अगाडि बढ्नुपर्छ। सरकार अगाडि बढ्यो भने मात्रै राज्यको राम्रो विकास हुनसक्छ। त्यो सोचिराखेको उहाँहरू राजनीतिक खिचतानीमा हुनुहुन्छ। आज देशको स्थिति निकै जीर्ण भएर गइसक्यो, विश्व बजार कहाँ पुगिसकेको छ, हामी जस्तै देशहरू धेरै माथि गइसके पर्यटनकै कारणले। आन्तरिक पर्यटन कति राम्रो छ उहाँ, हामीले आन्तरिक पर्यटनको विषयमा कुरा चाहिँ गऱ्यौँ, तर के छ भन्दाखेरि यो गर्ने त्यो गर्ने भन्ने त्यो अनुसारको विकास हुन सकेका छैन। हामी अघिल्लो वर्ष चाहिने बजेट भाषणमा भन्छौँ, पछिल्लो वर्ष त्यसो रिजल्ट निकाल्ने भने आन्तरिक पर्यटनबाट खासै विकास भएको देखिँदैन।
डाक्टर साहब, अघि तपाईँले भन्नुभयो यो मात्रै कारण होइन बजेट घट्नु चाहिँ पर्यटन क्षेत्रमा, यसका नि विभिन्न कारण छ भन्नु। यहाँले देखेको कारण चाहिँ पर्यटन क्षेत्रमा वर्षेनी बजेट घट्नुको कारण चाहिँ के हो, यहाँले बुझेको तथ्य चाहिँ?
उत्पादन कम भयो भन्ने उनीहरूको भनाइ छ। लगानी धेरै गरेर उत्पादन कम हुने सेक्टरमा किन धेरै बजेट लगानी गर्ने भन्नुहुन्छ? त्यो त हाम्रो पोलिसी भएन नि त। हाम्रो टार्गेट भनेको 2020मा 20 लाख पर्यटक हो नि। आज अस्ति मैले बजेट भाषणमा सुन्दै थिएँ 9 लाख पर्यटक आधिकारिक रूपमा आए अरे। त्यो पनि एनआरएन जसले यहाँ आउँदा बस्दाखेरि भिसा फ्री पाउनुहुन्छ, हाम्रै दाजुभाइ त्यहाँ गएर बस्नुभयो, उहाँले त्यहाँको पासपोर्ट लिनुभयो, उहाँहरूलाई पनि हामीले विदेशी पर्यटकको रूपमा काउन्ट गऱ्यौँ। त्यो पनि 9 लाख रुपियाँ, 9 लाख पर्यटक त्यो उहाँहरू सुद्धा गरेर।
उहाँहरू शुद्ध गरेर।
त्यो फेरि कस्तो छ भने तपाईँको आजको दिनमा हामी 25मा छौँ नि, हामीले हिजो तोकेको के अरे वर्ष 5 वर्ष पछाडि जाँदा पनि हामी 20 लाख पर्यटक पुर्याउन सकेनौँ, त्यो दुर्भाग्य हो। तर त्यो कारणले गर्दाखेरि कुरा के छ भने उहाँहरूले त्यो यो सेक्टरबाट चाहिँ ऊ छैन कि भन्नुहुन्छ, तर कैयौँ युवाहरू हेर्नुहोस् न, राज्य लाभान्वित छ, रोजगारी त्यत्तिकै प्राप्त भएको छ पर्यटन क्षेत्रबाट, होटलहरू छ आइराखेको छ, अझ पनि चेन होटलहरू नेपालमा आउनु खोजिराखेको छ।
डाक्टर साहब, यत्रा सयौँ होटलहरू, 5 स्टार चेन होटलहरू नेपालमा आइरहेछ।
तर उहाँले के बुझ्नु भएन भने यो सेक्टर महत्त्वै बुझ्नु भएन कि यो सेक्टर चाहिँ उत्पादनमूलक सेक्टर हो, यसले राज्यलाई टेवा दिन्छ, चाहिँ रोजगारी दिन्छ, सरकारलाई कर दिन्छ, व्यवसायहरू लाभान्वित छ, देश चाहिँ उन्नतमा जान्छ भन्ने उहाँहरूलाई लागेन।
डाक्टर साहब, यसलाई यसरी भन्दा के हुन्छ, आज पनि नेपालको पर्यटन जुन हिजो तपाईँहरू 10 वर्ष 20 वर्ष अगाडि जसरी गर्नुभएको थियो, माउथ टु माउथ होइन, इमेल लेखेर उ गरेर, आज पनि हामी डिजिटलको मार्केटमा आइटीको जमानामा होइन, हामीले प्रचार प्रसार गर्न चाहिँ छुटेर पनि कम भयो कि, यो डाटा कम आएको हो कि, हामीले विश्व बजारमा जुन नेपालको पर्यटन प्रवर्धन गर्नु पर्थ्यो नि त, त्यो अनुसार प्रवर्धन गर्न नसकेको हो कि भन्ने चाहिँ यहाँहरूलाई लाग्छ कि लाग्दैन?
यस्तो छ, नेपाल पर्यटन बोर्डले प्रवर्धनको काम गरिराखेको छ, तपाईँलाई प्रश्न थाहा छ। हाम्रो आइटिबी बर्लिन जर्मनमा हुन्छ होइन, र के अरे यो हाम्रो फिटुर युरोपमा हुन्छ होइन, त्यसपछि तपाईँको त्यो डब्लुडब्लु हाम्रो यो लन्डनमा पनि हुन्छ, डब्लुडब्लुएफ समथिङ यो हाम्रो यो प्रोग्राम। अब हरेक ठाउँमा प्रोग्राममा चाहिँ उहाँहरू गइराखेका हुनुहुन्छ। तर कुरा के छ भन्दाखेरि जम्बो टिम जाने, ठुलो पैसा खर्च गर्ने, कामभन्दा खर्च बढी गर्ने।
अनि हिजोको जस्तै तपाईँको पोस्टर ब्यानर लिएर गएर अहिले त तपाईँको हात हातमा विश्वको कहाँ घुम्न जाँदा के हुन्छ भनेर आइरहेछ त सर।
मैले यो विषय मैले हजुरलाई भन्दैछु। यसमा के छ भन्दाखेरि हामीले हरेक देशमा चाहिँ नि एउटा गुडविल एम्बेसडर हरेक एरियामा, किनभने नेपाल त अलि सानो देश हो, अरू प्रान्तमै हामीले एक एकजना गुडविल एम्बेसडर तोक्यौँ भने अमेरिकाको 50वटा स्टेट, त्यसै गरी युरोपका विभिन्न स्टेटहरूमा होइन, एसियाका पनि त्यही स्टेटहरू, हाम्रो अहिले भारत र चाइनाबाट पनि धेरै पर्यटकहरू आउने सम्भावना छ होइन, बङ्गलादेश भुटानबाट पनि आइराखेको अवस्था छ। यी देशहरूमा पनि, पाकिस्तान, अब अरू अरू देशमा पनि हामी चाहिँ यो ब्रान्ड एम्बेसडरहरू तोकेर उहाँहरूलाई नै त्यहाँ काम गर्न दिने। हामी यहाँबाट किन जाने बढी खर्च पिटाएर होइन, त्यहाँ नै उहाँहरूलाई काम गर्न दिने, त्यो गर्दाखेरि खर्च पनि कम हुने र अरू कुरा के छ भने हाम्रो चाहिँ उपलब्धि बढी हुने काम त्यो हो। अब एउटा मिसनमा एउटा चाहिँ तपाईँको कार्यक्रममा कतिजना जानु थाहा तपाईँलाई? 15जना जानुहुन्छ, बिल आउँछ ठुलो ह्युज बिल, त्यो 4 दिन 5 दिन गएर पुग्दैन कि, त्यो कन्टिन्यू मार्केटिङ चाहिन्छ क्या त्यहाँ।
हो।
एउटा त्यो प्रोग्राम त्यहाँ भयो भने त्यहीँ अफिस राखेर त्यहीँबाट फलो गर्नु पऱ्यो नि। त्यो काम चाहिँ हामीले विधिवत रूपमा गरिराखेको अवस्था पाउँदैनौँ। मैले काहीँ नेपाल पर्यटनको बोर्डको विरोध गरेँ होइन, त्यो हाम्रो एउटा अर्ध सरकारी संस्था हो होइन, पिपिपी मोडलमा बनेको, हिजो चाहिँ त्यसले काम पनि गरेको छ, नगरेको होइन, तर डोमेस्टिक लेभलमा त्यसको काम होइन। डोमेस्टिक लेभल अहिले तपाईँ के छ भने स्थानीय सरकार र तपाईँको प्रदेश सरकारहरूले गर्छन् पर्यटन प्रवर्धन, त्यो काममा उहाँहरू लाग्ने नै होइन, उहाँहरू पुरै अन्तर्राष्ट्रिय लेभलमा जानुपर्छ भन्ने।
डाक्टर साहब, तपाईँले नेपाल पर्यटन बोर्डको कुरा गर्नुभयो। नेपाल पर्यटन बोर्डमा चाहिँ अनियमितता भयो भनेर तपाईँहरूकै नेतृत्वमा 52 दिनसम्म तपाईँहरूले आन्दोलन गर्नुभयो होइन? तर आज त्यो आन्दोलनपछि नेपाल पर्यटन बोर्ड चेन्ज भयो कि भएन तपाईँको नजरमा? अहिले कतिपय व्यवसायहरूले पर्यटन बोर्ड काम छैन, यसलाई प्राधिकरणमा लैजाऊ, होइन भने खारिज गर भनेर सोसल मिडियामा भरभर्ती हेर्न पाइन्छ, के भन्नुहुन्छ यसलाई?
अब यस्तो भयो, त्यहाँ चाहिँ कस्तो भन्दाखेरि जाने बोर्ड सदस्यहरूको पनि धेरै भ्यालु भएन, कर्मचारीले पुरै रिगाउने होइन। तपाईँलाई प्रश्न के भन्छु भने त्यतिखेर हामीले नेपाल पर्यटन बोर्ड चाहिँ निजी क्षेत्रको नेतृत्व गर्नुपर्छ र राष्ट्रिय पर्यटन परिषद भन्ने छ एउटा छुट्टै, अहिले प्रधानमन्त्रीको अध्यक्षतामा छ, त्यो चाहिँ मन्त्रीको अध्यक्षतामा हुनुपर्छ भनेर हामीले कुरा राख्यौँ। अनि यो जो पनि मान्छेहरू निजी क्षेत्रबाट जानुहुन्छ, सिओ त एउटा भइ नै हाल्यो, त्यो एउटा प्रक्रिया छ छनौटको, र अरू सदस्यहरू जो 5 जना सदस्य हुनुहुन्छ, सरकारको निकायबाट आउने कुरा त कुरै भएन, उहाँले आफ्नो पदेन रूपमा आफै आउनुहुन्छ, जो जो पदमा हुनुहुन्छ, 5 जनाले चाहिँ संस्थागत हुनुपर्छ भनेर हामीले भन्यौँ, किनभने हामी संस्थागत रूपमा चाहिँ लैजाउँ भने।
हो।
त्यसपछि पछि आएर यो कुनै पनि कुरा कार्यान्वयन भएन, सहमति भयो, कुरा भयो, छानबिन भयो, मुद्दा चल्यो, वर्षौँ वर्षौँ मुद्दा चलेर कुराहरू भए गयो, त्यतिकै झासमिस भएर गयो। र हाम्रो निजी क्षेत्रको पनि केही साथीहरूले के गल्ती गर्यो भने आफू जान पायो भने त्यो त्यो चिजलाई बिर्सने गर्नुभयो विगतमा। अहिलेको त करेन्टले त बिस्तारै मिल्दै आयो होला। हिजोको दिनमा आन्दोलनको तात्तातैमा त केही न केही हुनुपर्थ्यो होला नि, होइन?
हो।
त्यो हामीले बहिष्कार गर्न सकेनौँ हामी, किनभने पद पायो भने गइदिइहाल्ने, धेरै हाम्रै टुरिज्मको अग्रज अगुवाहरूले नै लिइदिनु भयो क्या पद। त्यसपछि समस्या के आयो भन्दाखेरि उनीहरूलाई सजिलो भयो त्यो गर्नलाई, ल उहाँहरू नै आइदिनु भयो। जो आन्दोलन गरेर अगुवा गर्ने मान्छे नै पर्यटन बोर्डको त्यहाँनिर उसमा आएर बस्न थालेपछि त सजिलो भयो चलाउनलाई। त्यहाँदेखि त्यो कुराहरू जुन गरेका सहमतिहरू, जुन गरेका चाहिँ प्रतिबद्धताहरू बिर्सियो र त्यो कामहरू चेन्ज हुन सकेन। नेपाल पर्यटन बोर्ड वास्तवमा हिजोको जे छ आज त्यही स्थितिमा छ, होइन? त्यो यथास्थिति भयो क्या। यथास्थितिमा बस्नु भने राम्रो होइन। समय सापेक्ष त्यो प्रमोसन गर्ने एउटा बढी हो, त्यसले चाहिँ राम्रो ढङ्गले काम गर्न चाहिँ पर्थ्यो। त्यो काम गरेको चाहिँ आजसम्म हामी पाइराखेका छैनौँ। तर अब विरोधको लागि विरोध होइन, यो सत्य कुरा हो। हामीले समय सापेक्ष त्यहाँको नि कानुन परिवर्तन गरेर त्यसलाई अर्कै मोडालिटीमा लान जरुरी छ। त्यो त्यसरी राखेर चाहिँ त्यो चाहिँ अगाडि बढ्ला जस्तो लाग्दैन मलाई। त्यही काम चलाउ हुने, आज फङ्सन गर्ने, आज एउटा मिटिङ गर्ने, भोज खुवाउने, पार्टी खुवाउने, त्यो सेमिनार गर्ने भन्दा अरू विकल्प त्यसले खासै उपलब्धि हासिल गरिरहेको छ। नेपालमा पर्यटन बढाएको छैन। प्रवर्धनको पार्ट चाहिँ जिम्मा लियो, तर पर्यटक त्यो संस्थाले बढाएको जस्तो मलाई लाग्दैन।
डाक्टर साहब भनिदिनु न त 1 2 3 नेपाल पर्यटन बोर्डले आगामी दिनमा होइन, अहिले पर्यटन बोर्डको नि बजेट बन्ने प्रक्रियामा छ, समिति बनिसकेको छ, आगामी दिनमा पर्यटन बोर्डले बजेट बनाउँदा र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्दा यो यो गर्यो भने चाहिँ हामीले अपेक्षा गरेको, राज्यले अपेक्षा गरेको पर्यटकहरू ल्याउनको लागि चाहिँ सहयोगी हुन्छ भनेर यहाँले सुझाव दिँदा 1 2 3 कसरी दिनुहुन्छ?
अब यस्तो छ, पर्यटन बोर्डले आज मन्दिर बनाइराखेको छ, पर्यटन बोर्डले आज टावर बनाइराखेको छ, बाटो बनाइराखेको छ, होइन? टोलमा मन्दिर बनाउने काम त स्थानीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, उहाँहरूको पनि बजेट छ नि त, होइन? पुरातात्विक पार्ट छ, त्यो उसले पुरातात्विक हो नि मन्दिर बनाउने भने त्यो खोइ त्यो बुझेको त्यो यसले चाहिँ पुरै प्रमोसनको काम गर्नुपर्छ। हामी अन्तर्राष्ट्रियतिरै लम्किनुपर्छ। हाम्रो नेपालको आन्तरिक पर्यटन भ्रमण गर्नेहरूलाई पनि सरकारले एउटा प्याकेज बनाउने पहिला कुरा पनि थियो, के अरे 5 दिन 2 दिन छुट्टी दिएर चाहिँ प्याकेज गर्ने, त्यसलाई चाहिँ सहुलियत दरमा त्यो अनुसारको चाहिँ काम गर्ने भन्ने पनि थियो।
2 दिन छुट्टी दिने भन्ने
तर आज के देखियो भन्दाखेरि यहाँ अब त्यो तपाईँको कुनै डडेलधुराको एउटा महोत्सवलाई 1 लाख रुपियाँ दिएर पर्यटन प्रवर्धन हुँदैन। त्यो स्थानीय सरकारले त्यही बजेट चाहिँ त्यहीँबाट गर्छ, प्रदेश सरकारले त्यहीँबाट गर्छ। नेपाल पर्यटन बोर्डको काम भनेको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नै प्रमोसन गर्ने हो। तपाईँले एउटा दुईवटा प्रोग्राममा गएर एउटा दुईवटा ब्यानर राखेर ब्रोसर बाँडेर चाहिँ प्रमोसन हुँदैन। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हुनुपर्छ के भन्दाखेरि तपाईँको चाहिँ नि ब्रान्ड एम्बेसडरहरू चाहिँ नि हामीले नियुक्ति गर्ने, उहाँहरूले नै काम गर्नुहुन्छ।
भन्नुभयो।
त्यहाँको सिएनएनलाई चाहिँ नि प्रमोसन गर्न लगाउनु, त्यहाँको बिबिसीलाई प्रमोसन गर्न, अन्य अहिले सोसियल मिडियाहरू थुप्रै सोसियल मिडियाहरू छ नि, त्यो सोसियल मिडियालाई चाहिँ परिचालन गर्नु पऱ्यो। हामीले त्यो गर्दै गरेका छैनौँ। हामी गर्छौँ के भन्दाखेरि फिजिकली एउटा ह्युज टोली जाने, काउन्टरमा 2 जनाभन्दा बस्न पाइँदैन, 15 जना किन जानु पऱ्यो? यो त्यो राम्रो होइन। त्यसमा ठुलो रूपमा खर्च भइराखेको छ, तर त्यसको उपलब्धि कम भएको छ। त्यो कन्टिन्यू नै हुनुपर्छ। तपाईँले अर्को मिसन नआउने बेलासम्म त्यहाँ वर्षभरि नै त्यो चाहिँ त्यहाँ विभिन्न खालको सेमिनारहरू भइरहेको छन्, ट्रेड चाहिँ प्रमोसनका कामहरू भइरहेको छन्। कुनै पनि प्रमोसनका कामहरूमा चाहिँ त्यहाँको त्यो ब्रान्ड एम्बेसडरले परिचालन गरेर चाहिँ उहाँ चाहिँ त्यहाँ गएर प्रमोसनको काम गरिहाल्ने खालको चाहिँ नि हुन्छ। अब जस्तो एकपल्ट उहाँले थाहा पाउनुहुन्छ, बिचमा आएर हाम्रो ल परिवर्तन हुन्छ, बिचमा आएर हाम्रो सरकारको पोलिसी परिवर्तन हुन्छ, अनि त्यो विदेशी त्यो कुरो थाहै पाउँदैन। हुन त सम्बन्धित कम्पनीले उहाँहरू नेपाल आउनुभन्दा पूर्व जानकारी गराएको हुन्छ। कतिपय सबै मान्छे कम्पनीसँग टाइप भएर आउँदैनन्, तर कोही मान्छे इन्डिभिजुअल आउँदाखेरि पनि त्यो कुरा थाहा हुनुपर्छ। नेपालमा जाँदाखेरि यस्तो छ, भिसाको फी कति भयो होइन, अरू चाहिँ नि प्याकेजहरू कति भयो, हिमाल चढ्दा कति रोयल्टी लाग्ने भयो होइन, फलानु चाहिँ नि एरिया कुनै एउटा चाहिँ नि धार्मिक अथवा तपाईँको पुरातात्विक एरिया जाँदाखेरि त्यसको प्रवेश शुल्क कति भयो होइन, यो अथवा अरू अरू अन्य प्याकेजको कस्टिङहरू कति भयो भन्ने कुरा त उसले एउटा किसिमको बजेट चाहिँ हिजोकै हिसाबबाट बनाएर आएको हुन्छ नि, तर आज आउँदाखेरि त्यो फरक परेको हुन्छ। त्यो चिजले पनि धेरै कुराहरू असर गरिराखेको छ। र अरू कुरो यो शान्ति र संविधानको कुरा लामो समयदेखि उठ्यो, दुवै चिज भइसक्यो हो, संविधान पनि आइसक्यो हो, शान्ति पनि भइसक्यो हो, तर हरेकपल्ट यो शान्ति र संविधान चाहिँ नि बल्झी अहिले अब संविधान संशोधन गर्ने बेला भयो भने एउटा पार्ट आइराखेको छ। अर्को कुरा अब यो चाहिँ नि शान्तिका कुरामा दिनदिनै आन्दोलन हुने, विभिन्न हुने घटनाहरू परिघटनाहरू हुने, विभिन्न व्यावसायिक संस्थाहरू सरकारी निकायहरू सडकमा आउने अवस्था, एउटा विधेयक संशोधन गर्नु पऱ्यो भने अब कर्मचारीको त्यस्तै स्थिति छ। यो मेसेज पनि त्यति राम्रो होइन। शिक्षकको त्यही हालत छ, सबै क्षेत्र आन्दोलित छ, चिकित्सकहरूको त्यही समस्या छ होइन, प्राध्यापकहरूको थाहैका कुराहरू त्यस्तै प्रब्लमहरू छ। यो पनि यो किसिमको पनि एउटा असर गरेको छ, राम्रो छैन।
यसले पनि अन्तर्राष्ट्रिय बजारमा राम्रो सन्देश दिए।
तपाईँ विदेशमा हेर्नुहोस्, एउटा आन्दोलन गर्ने, एउटा प्रदर्शन गर्ने एउटा एरिया हुन्छ, त्योभन्दा बाहिर गएर प्रदर्शन गर्न पाइँदैन।
कुनै पनि एरियामा बाटो रोकिँदैन। तर हामी कहाँ के हुन्छ भन्दाखेरि ए त्यो छताछुलो जताभावी पनि झन्डा देखाएर प्रदर्शन गरेर बाटो रोकेर पर्यटकले दुःख पाइराखेको छ, स्थानीय व्यक्तिले दुःख पाइरहेको छ, व्यवसायी दुःख पाएको छ, यो त राम्रो पाटो हुँदै होइन।
डाक्टर साहब, अर्को जस्तो देश सङ्घीय संरचनामा गएको छ, पर्यटन बोर्डकै कुरा गर्दा पर्यटन बोर्डको पनि सङ्घीय संरचनामा जानुपर्छ भनेर गण्डकी लुम्बिनीमा, गण्डकीमा राम्रै छ होइन, लुम्बिनीमा जाने, अरू प्रदेशहरूमा नि शाखा खोल्ने, हाम्रो सम्पर्क कार्यालय खोल्ने भन्ने पर्यटन बोर्डले भनिरहेछ। यो आवश्यक छ कि छैन?
अब हेर्नुहोस्
किनभने तपाईँको कुरालाई मान्ने हो भने पर्यटन बोर्ड भनेको अन्तर्राष्ट्रिय मात्रै हेर्ने हो, अरू त सङ्घ प्रदेशले, प्रदेश सरकार र स्थानीय सरकारले हेर्नुपर्छ यहाँले भन्नुहुन्छ। फेरि पर्यटन बोर्डका अधिकांश मान्छेहरू हामी सङ्घीय संरचनामा जानुपर्छ, साथै प्रदेशमा सम्पर्क कार्यालय हाम्रो शाखा हुनुपर्छ भनिरहेछन् अहिले।
यो चाहिँ यस्तो पार्ट हो। यो कुरा कस्तो हो भने म तपाईँलाई प्रश्न भन्छु, हाम्रो राज्यको संरचना अनुसारको केन्द्रीय बढी सबै ठाउँमा फैलिनुपर्छ होइन। आज तपाईँको ट्रेकिङको सङ्ख्या काठमाडौँमा ट्रेकिङ गर्ने मान्छे, ट्राभल गर्ने मान्छे तराईबाट एकदम न्यून छ। हामीले एक दुईवटा संस्थामा त्यो प्रदेशको मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने व्यक्ति नै फेला पारेनौँ। पर्यटन बोर्ड त्यहाँ गयो भने कमसेकम व्यवसायमा त आकर्षित हुन्छ मान्छेहरू। पर्यटनको त्यो पनि एउटा पार्ट हो क्या। प्रमोसन भनेर पुरै त्यो पैसा लगानी गर्ने म भन्दिनँ, त्यो एउटा किन पर्यटन बोर्डमा जाने, कुरा गर्ने, त्यसको चाहिँ नि महत्त्व बुझ्ने मान्छे हो भने त्यो कुनै मधेसमा गएर एउटा कार्यालय बस्यो भने मान्छेले पर्यटन क्षेत्र यस्तो उस्तो ब्रोसर पढ्यो भने भोलि म पनि ट्रेकिङ गर्छु, म एउटा ट्राभल गर्छु, म यहाँ एउटा होटल खोल्छु भन्ने एक किसिमको चाहिँ आकर्षण चाहिँ त्यसले बढाउँछ। अब लुम्बिनी यो मात्रै होइन, तपाईँ सुदूरपश्चिम जानै पर्छ, कर्णाली जानै पर्छ, मधेस जानै पर्छ। प्रदेश त धेरै बाँकी छैन, काठमाडौँमा त छँदैछ।
छ।
त्यो कारणले गर्दाखेरि कुरा के छ भन्दाखेरि यसलाई चाहिँ नि राम्रो ढङ्गले अगाडि बढाउनका निम्ति होइन अलिकति चलायमान नेतृत्व जरुरी हो। अब छँदै छैन, हुँदै हुँदै हुनुहुन्न भन्न म सक्दिनँ, किनभने पर्यटन क्षेत्रमा रिनाउन्ड पर्सनहरू निजी क्षेत्रबाट गएका छन्। अब राज्यमा पनि काम गरेर दुःख गरेका मान्छे मन्त्रीज्यू पनि हुनुहुन्छ होइन। अब उहाँ फेरि त्यो अनुसारको चाहिँ अरू कर्मचारीहरू हाम्रो जो अफिसरहरू पनि हुनुहुन्छ। तर कुरा के छ भन्दाखेरि हामीले मेन गर्नुपर्ने कामलाई टच गर्न सकेनौँ। अनि यो बजेटमा आउँदाखेरि यति लगानी गरेर कति राज्यले प्राप्त गर्यो त भन्दा प्राप्ति कम देखेर पनि होला यो बजेट घटेको। मैले मेरो बुझाइ त्यो छ। त्यही कारणले यो धेरै कुराहरू चाहिँ यो क्षेत्रमा गर्न सकिन्छ होइन।
डाक्टर साहब,
अझ पनि हामी समय ढिलो भएको छैन। नयाँ नयाँ चाहिँ यङ जेनेरेसनहरू यो क्षेत्रमा आकर्षित हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छ। उहाँहरू सानो सानो भए पनि होमस्टे खोल्ने, सानो सानो भए पनि ट्रेकिङ कम्पनीहरू सञ्चालन गर्ने, यो चाहिँ तपाईँको आज गाइड सिकेपछि ट्रेकिङ कम्पनी खोल्ने इच्छा हुन्छ, ट्राभल कम्पनी खोल्ने होइन, त्यस्तो खालको चाहिँ कामहरू उहाँहरू गरिरहनु भएको छ। नयाँ व्यवसाय यो ट्राभलभित्रै गर्न चाहनुहुन्छ, विदेशीहरू पनि ल्याइरहनु भएको छ। सेमिनार पनि अस्ति यो यङ इन्टरप्रेनर्सले सोल्टीमा ठुलो कार्यक्रम गर्नुभयो, विदेशी पर्यटकहरू बोलाएर। नेपालमा जति पनि हिमालमा आजको दिनसम्म सगरमाथा चाहिँ आरोहण गरिसक्नुभएका आरोहीहरूलाई पुरै सम्मान गर्नुभयो। एउटा निजी कम्पनीले त्यत्रो काम गर्दा राज्यले किन सक्दैन? राज्यले गर्न सकिहाल्छ नि। त्यहाँदेखि हामीलाई पनि एउटा साझेदार बनाएर राज्यले काम गर्न सक्यो भने चाहिँ नेपालको पर्यटन प्रवर्धन चाहिँ राम्रो ढङ्गले हुनसक्छ।
डाक्टर साहब, अब जुन हामी पर्यटन नीतिको कुरा गर्दा हामी पुरानो पर्यटन नीतिमा छौँ। जुन सरकार आए पनि, मन्त्रीज्यूहरू आए पनि ल पर्यटन नीति ल्याइहाल्ने भनेर बहस छलफल तपाईँहरूको मन्त्री आउने बित्तिकै पहिलो काम चाहिँ के हुन्छ भने पर्यटन नीति सुधार्नु पर्यो, नीति बनाउनु पर्यो, नयाँ समय सापेक्ष बनाउनु पर्यो। तर यो अहिलेसम्म बनेको छैन। यसको सरकारले कहिलेसम्म बनाउँछ? तपाईँहरू उद्योग वाणिज्य महासङ्घबाट, पर्यटन क्षेत्रबाट तपाईँ पनि त्यहाँ पर्यटन नीति बनाउनको लागि धेरै पटक तपाईँले धाइसक्नु भएको छ। कहाँ अड्के हाम्रो पर्यटन नीति अड्केको चाहिँ कहाँ हो? यहाँलाई के लाग्छ?
मैले 9 वर्ष अगाडि तपाईँलाई भन्छु, म 9-10 वर्षै भयो म ठमेल पर्यटन विकास परिषदको अध्यक्ष हुँदाखेरि यो कानुन ड्राफ्ट हुन थालेको। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि यो तुरुन्तै बनिहाल्ने हो, भइहाल्ने हो भने। अनि केमा अल्झ्यो भने मैले पनि बुझाएको छैन। राय दिनुहोस्, राय दिनुहोस्, हामी एकदम भव्य बनाउँदैछौँ, गर्दैछौँ, पुरानो भयो, यसले गर्दा चलायमान हुन सकेन भन्ने भयो। नियमावली ल्याउनुहुन्छ पुरानै कानुनलाई टेकेर, तर उहाँहरू नयाँ कानुन बनाएर नियमावली ल्याउनु खोज्नुहुन्न। निर्देशिका बनाउनुहुन्छ, पुरानै कानुनलाई टेक्नुहुन्छ, त्यो त ऐन अनुसारको बन्छ नि निर्देशिका, नियमावली, कार्यविधि भने त होइन। तर के छ, नयाँ कानुन लिएर आएर त्यसपछि गरे हुन्छ नि। त्यो गर्दै मैले आफूले पनि बुझेको छैन। हामीले दिने कुरा प्रश्न दिएका छौँ। हामीले के भन्छौँ भने व्यवसायी मन्त्री हुनु पर्यो, कानुन राज्यले पनि बेनिफिट पाउनु पर्यो, रोजगारदाता रोजगारी पनि बढाउनु पर्यो, अनि व्यवसाय पनि लाभान्वित हुनु पर्यो, देश पनि समृद्ध हुनु पर्यो, विदेशी पर्यटक आएर नेपालको भूमिलाई हेर्ने वातावरण पनि त्यस्तो खालको वातावरण पनि हामी बनाउनु पर्यो भन्ने लाइन यति नै हो नि। नीति कानुन बनाउने भने त नागरिकको लागि बनाउने होला नि त, कुनै कतै के अरे तपाईँको अङ्कुश लाउनु बनाउनु त होइन।
सर, तपाईँ धेरै धेरै यो पर्यटन नीतिको धेरै छलफलमा बस्नुभयो होइन, यहाँ निजामतीको दोष हो अथवा नेतृत्वको के?
तर हो
कतिले के भन्छन् भने निजामती सचिवज्यूहरू उपसचिवहरू कानुनको विज्ञ आउँछन्, पहिलाकै जे छ होइन नीति त्यसमै दुई चार अक्षर तलमाथि गरेर ल्याउँछन्, कहाँबाट पर्यटन नीति बन्छ भन्नेसम्म आइसक्यो क्या सर? यहाँलाई चाहिँ के लाग्छ?
यस्तो छ, मैले यो उहाँहरूको कुरा मलाई उहाँ मात्रै बाधक हो भन्ने पनि लाग्दैन होइन, किनभने उहाँहरूले पुरै रोक्नुपर्ने उहाँको स्यालेरीमा लफडा भन्ने पनि देख्दिनँ म, सुविधामा लफडा हुने उहाँहरूलाई त्यस्तो अप्ठ्यारो हुने पनि देख्दिनँ। तर कुरा के छ भन्दाखेरि व्यवसाय गर्न दिइन्छ भने सुविधा पनि दिनुपर्छ भन्छु। जस्तो एउटा भेहिकल लिँदाखेरि असाध्यै गाह्रो छ होइन, रोकिया कुरा उहाँहरू हामीसँग बस्दाखेरि त मिठो कुरा गर्नुहुन्छ, ल तपाईँहरू सुझाव दिनुहोस् त, टिप्नुहुन्छ, यसलाई हामी छिटोभन्दा छिटो ठक्क गरिहाल्छौँ, कुरा यही हो। त्यहाँ डिबेट उहाँहरूको त्यस्तो नराम्रो आर्गुमेन्ट भने हुँदै हुँदैन, तर्क जम्मै पोजिटिभ हुन्छ। अनि अब चाहिँ बन्ने भयो है, उहाँ चाहिँ सचिव चाहिँ राम्रो, उहाँ सचिवज्यू अथवा डी साहेब राम्रो भनेर आउँछौँ। तर आइसकेपछि के हुन्छ, त्यो कार्यान्वयन नगएपछि त कसरी राम्रो भन्ने हामी? आन्तरिक कारण त हामी बुझेकै छैन, उहाँलाई के कारणले यो के घाटा हुने भएर नबनाउनु भएको त भन्ने त हामीले अहिलेसम्म त्यो एनालाइसिस गर्न पनि सकेका छैन, त्यो थाहा पाउनु पनि सकेका छैन। तर हामी केही न केही छ भन्ने चाहिँ लागेको छ, तर यही हो भन्ने कुरा हामीले आज दिनसम्म थाहा पाउन सकेका छैनौँ। निजी क्षेत्रले चाहिँ गर्नुपर्ने कुराहरू गरेको छ। अब कानुन त हाम्रो पार्लियामेन्टमा पास गरेर हुँदैन, हाम्रो साधारण सभा गर्ने भए त हाम्रो साधारण सभामा त हामी 15 दिनको सूचनामा सबै धेरै कुरा गर्न सक्छौँ। हाम्रो पनि संस्था विधानसभा चल्छ नि त, त्यो संस्थाहरू विधानमा हामी खै राम्रै ढङ्गले कसैले केही नराखिकन गरिराखेका छौँ, आलो पालो नेतृत्व भइराखेको छ, राम्रो व्यवसायले के अरे व्यवसायीहरूले मतदान गरेर के अरे अध्यक्ष सदस्य पदाधिकारी बनाइरहनु भएको छ, नेतृत्व चयन भइराखेको छ। तर अब सरकारको के प्रब्लम हो थाहा भएन, मन्त्री र सचिवको अथवा सम्बन्धित कर्मचारी अफिसरहरूको विचार नमिले हो कि, नमिल्नुपर्ने कारणै छैन।
सर।
म के भन्छु भने नेपालको पर्यटन क्षेत्रलाई उहाँहरूले महत्त्वमा नराखेको हो भन्ने बुझ्छु। यो जिडिपीको कन्ट्रिब्युसन पनि कम देखिन्छ अहिलेसम्म, कम देखिन्छ नि त, त्यो हिसाबले पनि हो कि, किनभने यो सेक्टर चलायमान नै हुन सकेको छैन, कसरी के अरे कन्ट्रिब्युसन हाई हुनसक्छ त, सङ्ख्या कम भइहाल्छ नि।
जिडिपी बढ्नु
प्लेन 20वटा हामी प्लेन बोइङ किनौँ न भोलि भटाभट, 20वटा कति मान्छे पर्यटक आउँछन्, चाइनाबाट 30 करोड पर्यटक जान्छन् विदेश भ्रमण गर्न, नेपालमा 1% आयो भने के हुन्छ? त्यही नै काफी भयो हामीलाई। भारत त्यत्तिकै आइराखेको छ, बङ्गलादेश त्यत्तिकै आइराखेको छ, युरोपियनहरू त्यत्तिकै आउनुहुन्छ ट्रेकिङ गर्न, कहाँ कहाँ मान्छे आउनुहुन्छ त? अमेरिकन युरोप पनि आउनुहुन्छ, युरोपियन नै आउनुहुन्छ। अहिले चाइनिज सङ्ख्या बढेको छ, धेरै चाइनिजहरू चाहिँ तपाईँको सगरमाथा चढ्न आउनुहुन्छ, आरोहण गर्न आउनुहुन्छ। त्यो कारणले गर्दा कुरा के छ भन्दाखेरि कहीँबाट नि केही कुराहरू चाहिँ नि नभइसकेपछि त अनि कसरी चाहिँ यो सेक्टर चलायमान हुनै सक्दैन।
चलायमान हुन्छ।
सबैबाट चाहिँ नि राम्रो हुँदै जानु पऱ्यो, सबैले पोजिटिभ सोच्दै जानु पऱ्यो, अनि पो हुन्छ। एक वर्ष चाहिँ हामी यो काम गर्ने भन्नु पऱ्यो, अर्को वर्ष यो काम गर्ने भन्नु पऱ्यो। त्यो नै बजेटमा एकदम त्यो कन्किया छर्या जस्तो सानो रूपमा एकदम बजेट आउँछ,
भनेको योजनाबद्ध रूपमा काम गर्नु पर्यो भन्ने
योजनाबद्ध रूपमा काम गर्नु पऱ्यो। हाम्रो मेन उद्देश्य भनेको नेपालमा पर्यटक ल्याउने सबभन्दा ठुलो योजना त्यो बनाउनु पऱ्यो। कानुन बनाउने, कहीँ अब्स्टाकल छ भने पर्यटक ल्याउने, उहाँलाई सुविधा दिएर फ्रीमा दिने भनेको छैन। हामीले खै अब चाइनिज नागरिकहरूलाई हामीले 150 दिनको भिसा फ्री गऱ्यौँ, टुरिस्ट भिसा, खै अब त्यो धेरै सङ्ख्यामा पर्यटक बढेन, त्यसले कारण के हो भने खोज्नु पऱ्यो, बढेकै छैन।
प्रवर्धन नै हुनु पर्यो नि त। नेपालले यो गर्दैछ, कानुन यस्तो भएको छ, तिमी यो बेला गयो भने चाहिँ तिमीहरूलाई फ्री भिसा छ है, अथवा भिसामा यति डिस्काउन्ट छ भन्ने पनि त चाहिने होला नि।
म त्यही त के पनि छैन। सरकारले त्यो आकर्षण दिएको हो, तर त्यो आकर्षणलाई उनीहरूले मानेनन्। लगानी गर्न यहाँ आउँछन्, यति गाह्रो छ लगानीको, हरेक ठाउँमा जान्छ विदेशी लगानी विदेशी लगानी भने हुन्छ। तपाईँ कुनै एरियामा उद्योग राख्न थाल्यो भने त्यहाँ 10 पट्टिको लफडा आउँछ। तपाईँ कुनै सिमेन्ट फ्याक्ट्री राख्नुहोस्, कुनै एउटा गार्मेन्ट फ्याक्ट्री राख्नुहोस्, कुनै हाइड्रो बनाउनुहोस्, त्यो एरियाको पुरै मान्छे रोजगार गराउनुपर्छ, त्यो एरियाको भएको नभएको पूर्वाधार बनाइदिनुपर्छ। त्यस्तो नि लगानी हुन्छ हो। त्यहीँको मान्छे रोजगार गराउने कुरा उद्योग भएपछि स्किल म्यान पावर भएपछि भइहाल्छ नि।
भइहाल्छ।
उहाँले सम्बन्धित विषयमा विज्ञता हासिल गर्नु पऱ्यो, ट्रेनिङ लिनु पऱ्यो, अनि त्यो मान्छे लिइहाल्छ नि, जबरजस्ती लिए भन्न मिल्छ हो। हाम्रो नागरिकलाई हामीले चाहिँ नि हाम्रो दाजुभाइलाई हामीले रोजगार गराउनु परेको छ, त्यो क्लियर हो। त्यो मेरो पनि चाहना हो, तपाईँको पनि चाहना हो। नविदेशी हुने त्यो 2000को हाराहारीमा आज विदेशमा गइरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, कति गाह्रो गरी लाइफ बिताइरहनु भएको छ, जीवन बिताइरहनु भएको छ। त्यो चिजलाई हामी सरलीकरण गर्न चाहन्छौँ। तर कुरा के छ भन्दाखेरि सरलीकरणको नाउँमा धेरै समस्या पनि त दिनु भएन नि।
भएन।
विदेशबाट आछ भन्दैमा उहाँहरूले पनि पैसा त्यसै लिएर आएको छैन। 2 रुपियाँ भोलि गएर उत्पादन गरेर 2 रुपियाँ नाफा गरौँला भनेर आइराखेको हो। त्यो त देशलाई समृद्ध बनाउने कार्यक्रम हो। समृद्ध बनाउने कार्यक्रममा चाहिँ राज्यले पनि र हामी नागरिकले पनि दायित्व के हुन्छ भन्दाखेरि त्यो सम्बन्धित उद्योगलाई हामी सहयोग गर्ने, सम्बन्धित आउने व्यक्ति लगानीकर्तालाई सहयोग गर्ने हाम्रो दायित्व हुन्छ। यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन।
हुन्छ डाक्टर साहब, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर सम्पूर्ण दर्शकहरूलाई नेपालको पर्यटनको नीति, बजेट यावत कुराहरूमा चाहिँ जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो प्राइम टाइम जुन हाम्रो टेलिभिजनको गन्तव्य नेपाल कार्यक्रममा अब म पहिला पनि एकपल्ट तपाईँसँग बसेर भलाकुसारी गरे हो, बोलाउनु भयो र मलाई केही कुरा आफ्नो भनाइहरू राख्न दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् डाक्टर साहब, हस्। दर्शकबिन, आजको कार्यक्रममा हामीले समग्र नेपालको पर्यटन क्षेत्रमा नेपाल सरकारले जुन कानुन समय सापेक्ष बनाउनु पर्छ त्यो भएर मात्रै नेपालको पर्यटन सोच अनुरूप प्रवर्धन गर्यो भने पर्यटन क्षेत्रबाट सरकारले उचित लाभ लिन सकिन्छ भन्ने कुराकानी गऱ्यौँ। अर्को हप्तामा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।